त्यो दिन सकिए। अब त उहाँ मात्रै होइन, राजेन्द्र लिंग्देनजी मात्रै होइन, मुलुकलाई माया गर्ने र ती एजेन्डा मन पराउने नेपालीहरू अब धेरै भइसके जो एकजुट हुँदैछन्। आगामी इलेक्सनमा दुईटा कित्ता मात्रै हुन्छ, यो एजेन्डावाला एउटा कित्ता, मुलुक प्रेमीहरूको एउटा कित्ता र अरू एजेन्डा अर्काका एजेन्डा बोक्नेहरूको र मुलुक द्रोहीहरूको अर्को कित्ता, दुईटा कित्ताको मात्रै इलेक्सन हुँदैछ नेपालमा। राजेन्द्रजीको यस्तै खालको स्ट्यान्ड लिँदै जानुभयो भने त नेसनल हिरो पो देखियो उहाँ त अब त। किनभने यसो हेर्दाखेरि यो जनजातिहरूले चाहिँ फेरि धोका पनि दिँदा रहेन रहेछ। यसो एनालाइसिस गरौँ न, जनजातिहरू इमान्दार हुँदा रहेछन्, जनजातिहरू देशभक्त पनि हुँदा रहेछन्, जनजातिहरूले जाली काम जाली कुरा गर्दा रहेन रहेछन्। अहिले त यसो हेर्दै जान्छु, सबै पूर्व प्रधानमन्त्रीहरूको सबै हिस्ट्रीहरू हेर्दै जाँदाखेरि, यसो हेर्दै जाँदा मुलुक बिगार्ने को को थिए भन्दाखेरि हुन त मेरो आफ्नै जात पर्यो, यो जात चाहिँ अलिक जाली फटा पो हुन्छ कि भने जस्तो लाग्न थाल्यो। उनीहरूले त धोका दिए, उनीहरूले त पुरै धोका दिएका हुन् राज संस्थालाई। एक
लिङ्गदेनलाई गाली गर्न नसकेर राजालाई नै गाली गर्नु कारण के त?
होइन, लिङ्गदेनलाई गाली गर्ने भनेको त डाइरेक्ट सबै जनतैलाई, नेपाली जनतैलाई गाली गर्ने भएको हुनाले उतै थुपार्न खोजे। अझ व्यापार गर्न आऊ भनेर माधव नेपालले त च्यालेन्ज नै दिए, पार्टी खोला भनेर माधव नेपालले होली वाइनवाला भनौँ न उनलाई, अब त्यो माधव नेपाल भनेर त्यो माधव एउटा कृष्णको नाम लिएर त्यो बोली पनि किन धेरै हो गर्नु, होली वाइनवाला भनौँ न, 132-33 चोटि जानुभएको हो होइन, होली वाइनबाट परिचालित हुनुभएको हो होइन, घरमा काजक्रिया के कसो हुन्छ तपाईँहरूको त्यो पनि बुझ्दै जाउँला।
पार्टी नै खोला भन्ने।
त्यसकारण उहाँ तर्सिनु स्वाभाविक हो, किनभने उताको पैसा धेरै नै खाइसक्नु भएको छ, तर उताको धेरै मारिसक्नुभयो, सबै नेपालीले बुझिगए कुरो। भनेपछि अब उता दोष लगाएर फेरि रणभुल्लामा पारेर निर्मल निवासतिरै तेर्साइदिएपछि हामी चाहिँ सग्ला हुन्छौँ, दोष उता थुपारेपछि हामी चाहिँ दुधले नुहाएका सफा हुन्छौँ भन्ने उहाँहरूलाई लाग्या हुनसक्छ। अर्को कुरो, उहाँहरूले अपराध नगरेको भए किन डराउने? डराउनै पर्ने थिएन। उहाँहरू त त्यो कुरा उठाउने बित्तिकै आत्तिएर उहाँको तालु ओठ सुको उहाँहरूको, र उहाँले बाछो भन्नुभयो, सिंह कस्तो हुन्छ भन्ने कुरो सायद उहाँले देख्नु भएको छैन क्यार, सिंहलाई बाछो देखिराख्नु भएको छ। त्यो यो अब थामी, अब हाम्रो आशिष लागोस्, पशुपतिनाथको आशिष पनि लागोस्, माता दक्षिणकालीको आशिष पनि राजेन्द्र लिंग्देनज्यूलाई लागोस् र देशभरिका सबै देशप्रेमीहरूको आशिष पनि लागोस्, धर्म कर्म मान्ने हाम्रा बुबा आमाको आशिष पनि लागोस्, तडपेर बसेका खुन पसिना बगाउँदै बाहिर रहेका 70-80 लाख नेपालीको आशिष पनि लागोस् उहाँलाई। अब मेरो छिमेकी हो देउबाजी, मेरो छिमेकी हो। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त उहाँ कायदाको मान्छे लाग्छ, किनभने नि यो भ्रष्टाचार गर्ने प्राडो, पाजेरो, सुरा, सुन्दरी, ब्याङ्कक पठाउने, पार्टी कार्यालयमा ब्लू फिल्मका उहरू लगायतका सबै कुराको जन्मदाता मानिन्छ उहाँलाई। हेर्नु, अनि उहाँसँग नाइ भन्ने केही पनि छैन, जसले जे मागो दिइहाल्नुहुन्छ। मन्त्रीमण्डल 64 जनाको बनाउन भन्दा पनि ओके होइन। अब उहाँलाई अहिले हामीले दोष दिने त ठाउँै छैन। नेपालका सुन्दर भविष्य छन् भन्ने म मान्यता राख्छु। नेपालको नयाँ जेनेरेसन अगाडि बढ्दैछ र नेपालका सुन्दर दिन छन्, त्यसकारण सबै जाग्नु जरुरी छ। युथहरूले नेपालको लागि, राष्ट्रको लागि जाग्न जरुरी छ, देशभरिका पनि देश बाहिरका पनि। मसँग त एकदम राम्रो राम्रो खबर छन् अहिले, तपाईँलाई भन्न पनि मिल्छ होला।
भन्नुहोस्।
मलाई अहिले त युकेबाट मसँग रेकर्ड पनि छ, म्यासेज पनि छ, सबै कुरा छ। हजारौँको सङ्ख्याले हामीहरू तपाईँहरूसँग आउँदैछौँ। भ्रष्टाचारीहरू हामीहरूले पनि बाहिर बसेर देखेका छौँ, हामीहरू तपाईँहरूसँगै आउँदैछौँ, नेपाल फरक पार्न सकिन्छ भनेर गुड म्यासेजहरू आइरहेछन्, इन्भिटेसनहरू आइरहेछन्। त्यो त एउटा एक्जाम्पल मात्रै दिएको, संसारैभरिबाट आइरहेछ। र बाहिर बस्ने 70 लाख नेपालीहरूले पल पल गनेर बसेका छन्, कसले कुन दिन के गरो के बोलो। अहिलेको एज भनेको एज अफ मिडिया, मिडियाले गर्दाखेरि एकैछिनमा विश्वभरि कुरो पुग्दो रहेछ, सबै मान्छेले थाहा पाइसकेका छन्। त्यसकारण आउने इलेक्सन कस्तो हुन्छ हेर्दै जाउँ।
नेताहरूको मुटुको ढेँडो ठोकेकै छ त हजुरले भने जस्तै।
नट तालु ओठ सुकिसक्यो उहाँहरूको, किनभने उहाँहरूले अब कता कता लुकाउनु भएको छ, त्यो पनि खोजी नीति हुनसक्छ।
उहाँहरूले गरेका कर्तुतहरू पर्दाफास हुन सक्छन्, किन सकिँदैनन्?
हुन सक्छ, सबै गर्न सकिन्छ।
मान्छे टाउको हिजो त्यो एमसिसीकै लागि ल्याइएको हो, देउपालाई एमसिसीकै लागि ल्याइएको हो, टाउको फुटाउन तयार भए मान्छे ज्यान दिन तयार भए देख्नु भएकै होला तपाईँले।
त्यो त देखियो।
भनिसकेपछि पैसाले मात्रै हुँदो रहेछ र पैसाले मात्रै प्रकाशमानजी जस्ता मान्छेहरूलाई किनबेच गर्न सकिएला, ओभरनाइट आफ्नो पक्षमा पार्न सकिएला। आगामी दिनहरू तपाईँले जुन एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डामा नडराइकन इमान्दार भएर अगाडि बढ्न सक्नुहोस्, त्यो शुभकामना। त्यस अर्थमा मलाई लाग्छ उहाँ अगाडि बढ्नुहुन्छ र डराउनुहुन्न। अब कमल थापाजीले चुनाव हारिसकेपछि मलाई निर्मल निवासले हरायो भन्नुभयो, त्यो पटक पटक भनिराख्नु भएको छ।
पटक पटक भनिरहनु भएको छ।
मलाई चाहिँ के लाग्छ भने उहाँ विक्षिप्त हुनुभयो होला जस्तो लागेको छ। किनभने विक्षिप्त पनि हुनुभयो अथवा उहाँ एउटा कसैद्वारा परिचालित एउटा व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित पनि भयो।
कहाँबाट हुनुहुँदो रहेछ परिचालन?
यस्तो भयो, जुन बेला उहाँले चाहिँ चुनाव जित्नको लागि नक्कली माग रहेछन् क्या उहाँका, उहाँ चाहिँ जता पनि ढल्किने पिपल पाते उहाँको नेचर त नेपालीलाई प्रायः थाहा थियो पहिला पहिला पहिल्यैदेखि। तर पछिल्ला दिनहरूमा जब उहाँले चाहिँ नेपाल हिन्दू राष्ट्र नै हो, नेपालमा राज संस्था चाहिन्छ भनेर जुन उहाँले एजेन्डा ल्याउनु भएको थियो नि संविधान सभा योभन्दा अघिल्लोमा, त्यही एजेन्डा त्यही ल्याए बापत धेरै मान्छेहरूले एक भोट दाईलाई एक भोट गाईलाई भन्ने नारा लगाए।
गाईलाई।
धेरै मान्छेले यसले राम्रो एजेन्डा ल्यायो भनेर पनि मत राखे, होइन। अब पछि उहाँले गएर चाहिँ त्यो एजेन्डालाई सर्लक्क बिर्सेर निरपेक्षता ल्याइएको थियो किन, सङ्घीयता ल्याइएको थिएन किन, र गणतन्त्र भनेर जुन कुरा ल्याइयो त्यो लेखिएको संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट भनेर बोल्ने मान्छे उहाँ नै हो। त्यति भनेर उपप्रधानमन्त्री खाने मान्छे पनि उहाँ नै हो। अर्थात् आफ्ना एजेन्डालाई कुल्चिनुभयो उहाँले। अर्थात् जति मतदाता थिए अरूले त हाल्नै पाएका थिएनन्, त्यो भएको हुनाले साह्रै मान्छेमा पिरोलो थियो रहेछ भन्ने कुरा पछिल्लो इलेक्सनमा जब उहाँले अलमोस्ट फुटपाथमा पुग्नुभयो त्यसबाट के बुझियो भने उहाँले धोका जनतालाई दिनुभएको थियो। त्यसो भए उहाँले पटक पटक जितेको निर्मल निवासबाट जिताइएको भन्नु पऱ्यो नि त। अघिल्लोचोटि मलाई निर्मल निवासले जिताएको थियो, मतदाताले जिताएको त होइन रहेछ नि त, होइन?
होइन, भन्नुपर्ने सक्नु पर्थ्यो।
किन मतदातालाई त उहाँले गर्नु नै भएन नि त। जति मान्छेले अहिले राजेन्द्र लिङ्गदेनज्यूलाई चाहिँ नि मत राखेर जिताए ती मतदातालाई त उहाँले मतदाता नै गर्नु भएन नि। जित हार त निर्मल निवास भनेर आक्षेप लाउनुहुन्छ भने त्यो पोलिटिकल क्यारेक्टर भएन, पटक्कै भएन। त्यसकारण जनताको नजरबाट अब त्यहाँभन्दा तल गिर्ने ठाउँ पनि छैन र उहाँको पोलिटिकल डेथ भयो। त्यस अर्थमा
अब फेरि अर्को पार्टी खोलेर सफल हुन सक्दैन कमल थापा?
पार्टी खोलेर उहाँसँग पार्टी खोल्न त पाउनुहुन्छ, खोल्नुहुन्छ।
तपाईँ जस्तो व्यक्तिलाई पनि त राप्रपा भनेको कमल थापा, कमल थापा भनेको राजा भन्ने एउटा ट्याग थियो, तपाईँलाई पनि सजिलो हुन्थ्यो नि।
सुरु होइन होइन होइन, सुन्नु, यसो हुन्थ्यो, उहाँले जब राज संस्था र हिन्दू राज्य भनेर त्यतिका मत जितेर माथि पुग्नुभयो संसदमा, त्यो त्यतिखेर उहाँले नोट अफ डिसेन्ट लेख्ने, म यो कुरा मान्दिनँ भन्ने ठाउँ थियो क्या, ठाउँ थियो।
उहाँ हुनुभएको भए तपाईँलाई सजिलो हुँदैन थियो तपाईँ जस्तो व्यक्तिलाई?
मेरो एजेन्डै होइन यो एजेन्डा त हाम्रो एजेन्डै होइन, नेपालीको त एजेन्डै होइन, यो त अर्काबाट ल्याइएको एजेन्डामा पो म सही गर्दिनँ भन्न सक्नु पर्थ्यो नि त, त्यो गर्नु भएन नि। त्यति मात्रै भएन, उहाँले त के भन्नुभयो भने विश्वको सबैभन्दा उत्कृष्ट संविधान पो भन्नुभयो त। भनेपछि आफ्ना सबै मतदातालाई उहाँले अपमान गर्नुभयो। अब अहिले हारिसकेपछि मैले हारेँ, मैले एजेन्डा छोडेको हुनाले, मैले जुन मेरो कमिटमेन्ट थियो त्यो कमिटमेन्ट मैले नगरेको हुनाले, अर्काका एजेन्डामा बिकेको हुनाले मतदाताले हराए मलाई, म सम्पूर्ण नेपाली दाजुभाइ दिदी समक्ष मेरा गल्तीहरूका लागि एक किसिमले भन्नुहुन्छ भने त अपराधका लागि क्षमा याचना गर्छु र आगामी दिनमा म सुध्रिने प्रयास गर्छु भनेर सहस्त्र हार स्वीकार गर्न सकेको भए अलिकति ठाउँ रहन्थ्यो। तर हारिसकेपछि निर्मल निवासले हरायो मलाई भनेर उता
अहिले त अध्यक्ष लगायत पार्टीलाई निर्मल निवासलाई छानबिन गर्न समेत निर्देशन दिनुभयो उहाँले।
उहाँले बोल्नु र नबोल्नुको अर्थ छैन, अब सिद्धियो। अब पोलिटिकल्ली उहाँले फेरि उठ्छु, फेरि नेपाली जनतालाई झुक्क्याउँछु भन्ने दिन सकिए, त्यो दिन सकिए। अब त उहाँ मात्रै होइन, राजेन्द्र लिंग्देनजी मात्रै होइन, मुलुकलाई माया गर्ने र ती एजेन्डा मन पराउने नेपालीहरू अब धेरै भइसके जो एकजुट हुँदैछन्। आगामी इलेक्सनमा दुईटा कित्ता मात्रै हुन्छ, यो एजेन्डावाला एउटा कित्ता, मुलुक प्रेमीहरूको एउटा कित्ता र अरू एजेन्डा अर्काका एजेन्डा बोक्नेहरूको र मुलुक द्रोहीहरूको अर्को कित्ता, दुईटा कित्ताको मात्रै इलेक्सन हुँदैछ नेपालमा। अब कमल थापाजी कुन चाहिँ कित्तामा बस्नुहुन्छ आगामी दिनले देखाउला।
त्यसो भए डाक्टर साहब, मैले यसै अनुसार कुराकानी हजुरलाई सम्झाउँछु। कमल थापा राजा र अनि अहिले भर्खरै केपी ओलीले पनि राजादेखि नै रिस पोखेको अथवा उहाँकै सम्बन्धित कुरा गर्न थालेका छन्।
हजुर,
हिजै मात्रै प्रचण्डलाई प्रहार गर्ने क्रममा तपाईँ चन्दा नपाएर यसरी गाली गर्ने र अर्को कुरा राजासँग गरिएको 5 बुँदे सहमति के थियो माघ 19 को गर्दाखेरि भन्ने कुरा ल्याउँदाखेरि आज प्रचण्डले पनि प्रमाणित गर्नुहोस्, नभए माफी तपाईँले जनतासँग माफ माग्नुपर्छ भन्ने कुरा दोहोरो चल्यो। यो कुराको सम्बन्धमा तपाईँले कसरी हेर्नु भएको छ?
यसो छ, उहाँहरूले चाहिँ पहिल्यै आफ्ना एजेन्डा राखेर 2062-63 सालको आन्दोलन जब भयो नि, पहिल्यै आफ्ना यी जति पनि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता आदि उदि एजेन्डा पहिला राखेर उहाँहरू संसदमा पुग्नु भएको होइन, जनआन्दोलनमा पनि कुरा उठेका थिएनन्। जब उहाँहरू सत्तामा पुग्नुभयो, अर्थात् जब उहाँहरूलाई सत्तामा पुर्याइयो, 12 बुँदे सम्झौताहरू भएका छन्, अरू थुप्रै कुराहरू छन्, तपाईँलाई थाहा छँदैछ। पुगिसकेपछि मात्रै हुलिएका एजेन्डा हुन्थे। यदि पहिल्यै जनतालाई यस्तो कुरा भनेको भएदेखि उहाँहरू सत्तामा पुग्नु हुने थिएन। एउटा कुरा, हिजोका दिनमा कुन स्वार्थले उहाँहरू मिल्नुभयो? किनभने माओवादीका अध्यक्ष भनौँ न, माओवादी केन्द्रका अहिलेका अध्यक्ष प्रचण्ड र अहिलेका एमालेका अध्यक्ष उहाँहरू भनेको एक किसिमको जानी दुश्मन हुनुहुन्थ्यो पब्लिकका नजरमा
अध्यक्ष प्रचण्ड का अध्यक्ष पनि ओली बेहुला बेहुली भए जस्तो हुनुभयो एकपटक।
हो। भनेपछि अल अफ ए सडन संसारलाई नै तिलमिलाउने गरेर उहाँहरू नङ र मासु कुन स्वार्थले भएको थियो, मिलाइदिएको थियो कसले, मिल्नु भएको थियो किन? एउटा कुरा। र मिलिसकेपछि झन्डै 2/3 गभर्मेन्ट छ, त्यो गभर्मेन्टलाई गिराएर प्रतिपक्षीमा बसेको देउपाजीलाई, 63 सिटवाला देउपाजीलाई प्रधानमन्त्री बनाउनु परेको थियो किन, बनाउनु लगायो कसले? कुरा त्यताबाट आउँछ। अब अहिले यहाँ त त्यो बेला त राज संस्थालाई त दलहरूले धोका त दिएकै हुन् नि, पटक पटक यी कुरा त आइराखेकै छन् नि, कुनै न कुनै रूपको राज संस्था मानौला भनेकै थिए, बरु राजाले कहिल्यै कसैलाई केही भनेको छैन। अब उहाँहरूले उसले उसलाई उसले उसलाई भन्छ र अब यो पोलिटिकल एक किसिमको कल्चर सकिएपछि
केपी ओलीले अहिले यो समयमा आएर प्रचण्डलाई टार्गेट गरेर त्यति बेला भएको 8 दलको कुरालाई गरेर उहाँलाई नै आरोप थुपार्नु, 5 बुँदे नयाँ कुरा ल्याएर भन्ने कुरामा चाहिँ प्रचण्ड फेरि तर्सिनु, त्यही कुरामा तत्कालै वक्तव्य निकाल्नु आज भन्ने कुरा चाहिँ किन जुवारी खेल्छन् त?
हजुर भन्नुको मतलब मुलुक अर्कोतिर गयो भन्ने कुरा उहाँहरूले बुझिसक्नुभयो, उहाँहरूको भित्र मनको बाघले उहाँहरूलाई खाँदैछ।
यो कुरा राजेन्द्र लिंग्देनको विजय सँगसँगै यस्ता कुराहरू सिलसिलेबार आउन थाले।
होइन, यो कुरा राजेन्द्रजीको यो विजय जुन छ नि, यसलाई तपाईँले साधारण हिसाबले नलिनु।
के लिनु त? सामान्य लडिनु, सामान्य व्यक्तिको छोरो पूर्वबाट आएको मान्छे जितियो भन्ने त छ नि।
यो सामान्य हिसाबको होइन, सामान्य व्यक्तिको हो, सुन्नु होइन, यस्तो छ, होइन होइन होइन, यसरी यस्तो छ कुरा।
तर कमल थापा चाहिँ तर्सेको थाहा छ,
राजेन्द्र लिंग्देनज्यूले जित्नु भनेको मुलुक एउटा भनौँ न, त्यहाँ मल्टी फ्याक्टर छन् क्या, उहाँलाई हराउन त धेरैतिरबाट खेल खेलियो नि त, रात दिन गरेर कति खेल खेलियो खेलियो नि, त्यति गर्दा गर्दै पनि ती कार्यकर्ताहरूले डेक चलेनन् नि त।
रात दिन गरेर पनि।
किनभने ती कार्यकर्ता जसले मत हालेर राजेन्द्र लिंग्देनलाई जिताए तिनीहरू साँच्चीकै देशप्रेमी हुन्, आफ्नो मुलुकको धर्म परम्परा र संस्कृति प्रेमी हुन् र रियल सेन्समा नेपालमा राज संस्था चाहिन्छ नेपालको हितको लागि भनेर सोच्ने ती सबै मतदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्नु न, म त हेर्नु मेरो त पृष्ठभूमि तपाईँलाई थाहा छ, म एउटा चाहिँ लेफ्ट ब्याकग्राउन्डबाटै मेरो सबै कुरा हुर्केर आएको मान्छे हो। मैले जीवनकालमा भनिसकेँ। पछिल्ला दिनमा मैले पनि हामीहरूले पनि अहिले त हामीले एकीकृत शक्ति नेपाल भनेर पार्टी नै बनाउनु पर्ने भयो। पार्टी नै गठन किन गर्नु पर्यो भने हामी पनि उठेनौँ, हामी जस्ता मान्छे पनि उठेनौँ भने मुलुक त सक्ने रहेछ नि यिनीहरूले, उनीहरूलाई त मुलुकको मतलब रहेन रहेछ भनेर पार्टी गठन गरियो र हाम्रो एजेन्डा, हाम्रो पनि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। तर त्यो कस्तो राष्ट्र जसले चाहिँ यस मुलुकमा उत्पत्ति भएका जति पनि धर्म परम्पराहरू छन्, संस्कृतिहरू छन्, सबैलाई समान व्यवहार गर, कसैलाई तलमाथि नगर, हाम्रो त्यो छ। उसलाई काखा उसलाई पाखा हुँदैन। यस मुलुकमा जति पनि सनातनदेखि चल्दै आएका हाम्रा धर्म कर्म जति जे जे छन् तीलाई समान गर्ने खालको समान व्यवहार गर्ने वैदिक काल, वैदिक सनातन पहिल्यैदेखि चल्दै आएको सनातन के हाम्रो परम्परा, हाम्रो एजेन्डा थियो। त्यस्तै गरेर धेरैवटा दृष्टिकोणले हामीले के एनालाइसिस गऱ्यौँ भने मुलुकमा मियोको रूपमा राज संस्था चाहिँ अपरिहार्य रहेछ नेपाल जस्तो मुलुकमा।
हो, यही कुरा अस्ति देउबाज्यूकै सम्मेलनको उद्घाटन सत्रमा लिङ्देनजी पहिलोपटक त्यहीँ भाषण गर्नुपर्ने अवस्था आयो र त्यहाँ आएर कुराकानी गर्दा राज संस्थाका कुरा गर्ने बित्तिकै सबै माधव नेपाल लेखेर सबैले त्यसैको उत्तर दिनुपर्ने अवस्था आयो, जबकि राजालाई नै गाली गर्नुपर्ने अवस्था आयो नि त। किन तर्सिए त नेताहरू?
हो, किन तर्से भने उनीहरूले त धोका दिए, उनीहरूले त पुरै धोका दिएका हुन् राज संस्थालाई। एक होइन, लिङ्देनलाई गाली गर्ने भनेको त डाइरेक्ट सबै जनतैलाई, नेपाली जनतैलाई गाली गर्ने भएको हुनाले उतै थुपार्न खोजे, उतै तर्साउन खोजे।
लिङ्देनलाई गाली गर्न नसकेर राजालाई नै गाली गर्नु कारण के त?
अझ व्यापार गर्न आऊ भनेर माधव नेपालले त च्यालेन्ज नै दिए, पार्टी खोला भनेर माधव नेपालले होली वाइनवाला भनौँ न उनलाई, अब त्यो माधव नेपाल भनेर त्यो माधव एउटा कृष्णको नाम लिएर त्यो बोली पनि किन धेरै हो गर्नु, होली वाइनवाला भनौँ न, 132-33 चोटि जानुभएको हो होइन, होली वाइनबाट परिचालित हुनुभएको हो होइन, घरमा काजक्रिया के कसो हुन्छ तपाईँहरूको त्यो पनि बुझ्दै जाउँला।
पार्टी नै खोला भन्ने।
त्यसकारण उहाँ तर्सिनु स्वाभाविक हो, किनभने उताको पैसा धेरै नै खाइसक्नु भएको छ, तर उताको धेरै मारिसक्नुभयो, सबै नेपालीले बुझिगए कुरो। भनेपछि अब उता दोष लगाएर फेरि रणभुल्लामा पारेर निर्मल निवासतिरै तेर्साइदिएपछि हामी चाहिँ सग्ला हुन्छौँ, दोष उता थुपारेपछि हामी चाहिँ दुधले नुहाएका सफा हुन्छौँ भन्ने उहाँहरूलाई लाग्या हुनसक्छ। अर्को कुरो, उहाँहरूले अपराध नगरेको भए किन डराउने? डराउनै पर्ने थिएन। उहाँहरू त त्यो कुरा उठाउने बित्तिकै आत्तिएर उहाँको तालु ओठ सुको उहाँहरूको भनेपछि त्यसरी त्यत्रो एउटा चाहिँ नि भनौँ न महाधिवेशनमा
त्यही लिङ्देनको सामान्य कुरा त रोमन
होइन एउटा कुराबाट त्यति साह्रो त्रसित हुन्छन् भने समथिङ दालमे कुछ काला आए भन्छन् नि, एउटा हिन्दी शब्द दालमा कालो छ केही भन्ने एउटा वर्ड छ क्या, केही न केही उहाँहरूभित्र डिफेक्ट छ, केही न केही अपराध गरेको छ, केही न केहीमा धोका दिएको छ, कतै न कतैबाट परिचालित भइएको छ भन्ने कुरा बुझियो।
लिङ्देनजीले पनि बाठो तालमा चोरको कुरा गर्नुभयो, प्रचण्डज्यू झन् मजाले तर्सिनुभयो होइन?
उहाँले हिम्मत गरेर भन्नुभयो, जनताको आवाज त्यहाँ बोलियो। उहाँले त हामीहरूलाई नेताहरू गाउँमा गयो भने नेता विशेषहरूलाई चोर भन्छन्, चोर भन्ने कुरा ल्याउनु भयो। अनि हो कि होइन त भनेर सोद्धाखेरि त्यहाँ भएका महाधिवेशनमा आएका सबै प्रतिनिधिले हो भने, होइन भन्ने चाहिँ खालि प्रचण्डजी मात्रै हो त्यतिखेर, त्यो त रेकर्डै छ, त्यति त भन्न पाइयो नि। त्यसकारण तर पछि अरू अरू मान्छेका अरू अरू इन्टरभ्यूमा त्यो त पुगेन, कहाँ चोर मात्रै हो र, डाका पनि हो, ज्यानमारा पनि हो, लुटाहा पनि हो, सबै कुरा भन्दा रहेछन् त। उहाँहरूले कहिले आफ्नो समीक्षा जनताको नजरमा गएर गर्नुभएको छ कि छैन? त्यो वर्ड त एकदम सफ्ट वर्ड हो,
त्यो सामान्य भयो।
सामान्य हो, सामान्य हो। त्यो त जनताले चोर भनेर मात्रै कहाँ पो
त्यहाँ बस्ने प्रायः सबै पूर्व प्रधानमन्त्री धेरै सबैजना जम्मा भएको बेलामा जम्मै तिनै त्यस्तै हो नि त।
होइन, होइन सबै होइन। अब त्यही भने सबैले हो हो भनेर प्रतिनिधि, ती प्रतिनिधि भनेको त छानिएर आएका प्रतिनिधि हुन्। चोर भन्छ न हामीलाई भन्दाखेरि हो कि होइन भन्दा हो भनेरै सबैले एउटै आवाजमा हो भने त त्यो त भोइस पनि छ, रेकर्ड पनि छ भनेपछि त त्यही भन्दा रहेछ नि त। पछिल्ला एक्सप्लेनेसनमा तिनै गरिब जनतामा कर थुपार्ने, तिनै गरिब जनताबाट उठाइएको पैसामा भ्रष्टाचार गर्नेलाई चोर नभनेर के भन्नु त भनेर राजेन्द्र लिङ्गदेनजीले झन् मजाले भन्नुभयो। जनताहरू, नेपाली जनताहरू झन् बेसी आकर्षित भए। अहिले त कस्तो देखिँदैछ, हामी पनि यसो एनालाइसिस गर्छौँ। राजेन्द्रजीको यस्तै खालको स्ट्यान्ड लिँदै जानुभयो भने त नेसनल हिरो पो देखियो उहाँ त अब त। किनभने यसो हेर्दाखेरि यो जनजातिहरूले चाहिँ फेरि धोका पनि दिँदा रहेन रहेछ। यसो एनालाइसिस गरौँ न, जनजातिहरू इमान्दार हुँदा रहेछन्, जनजातिहरू देशभक्त पनि हुँदा रहेछन्, जनजातिहरूले जाली काम जाली कुरा गर्दा रहेन रहेछन्। अहिले त यसो हेर्दै जान्छु, सबै पूर्व प्रधानमन्त्रीहरूको सबै हिस्ट्रीहरू हेर्दै जाँदाखेरि, यसो हेर्दै जाँदा मुलुक बिगार्ने को को थिए भन्दाखेरि हुन त मेरो आफ्नै जात पर्यो, यो जात चाहिँ अलिक जाली फटा पो हुन्छ कि भने जस्तो लाग्न थाल्यो। त्यसकारण पशुपतिमा जानुभयो राजेन्द्र लिङ्गदेनजी, माला लाउनुभयो, दक्षिणकालीमा जाँदा मान्छेको सागरै उत्रिएर गयो। अहिले जहाँ गए पनि त्यही नै हो। अब यही पाराले जानुभयो भने त हाम्रा एजेन्डाहरू चाहिँ समाहित पो उतै पो हुने हुन् भन्ने पो हामीलाई कता कता, किन हामीले त्यो एजेन्डा ल्याएको, राष्ट्रलाई माया गर्ने कुरा हो हाम्रो पनि, अहिले एकीकृत शक्ति नेपालको पनि।
तर एकदमै अनुभवी र चर्चित व्यक्तिहरूका ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले उहाँलाई त बाछो भयो, धेरै बाठो हुन्छ सुरु सुरुमा, नयाँ बाछो भनेर व्यङ्ग्य पनि हान्दै
हजुर, अनि किन उहाँले चुनावी तालमेल गरेको त? चुनावमा त हारिन्छ कि भन्ने डरले नङ्ग्रा मासु त उहाँ नै हुनुभएको थियो त। उहाँ आफू चाहिँ सिंह हुनुहुन्थ्यो भने बाछोसँग किन जानुभएको त?
त्यही ठाउँमा
केही ल्याएकै थिएन भने उहाँहरू मिलेको त तपाईँलाई थाहा होला नि इलेक्सनमा, किन गरे त आफ्नै ठाउँबाट?
आफ्नै ठाउँबाट।
र उहाँले बाछो भन्नुभयो, सिंह कस्तो हुन्छ भन्ने कुरो सायद उहाँले देख्नु भएको छैन क्यार, सिंहलाई बाछो देखिराख्नु भएको छ। त्यो यो अब थामी, अब हाम्रो आशिष लागोस्, पशुपतिनाथको आशिष पनि लागोस्, माता दक्षिणकालीको आशिष पनि राजेन्द्र लिङ्गदेनज्यूलाई लागोस् र देशभरिका सबै देशप्रेमीहरूको आशिष पनि लागोस्, धर्म कर्म मान्ने हाम्रा बुबा आमाको आशिष पनि लागोस्, तडपेर बसेका खुन पसिना बगाउँदै बाहिर रहेका 70-80 लाख नेपालीको आशिष पनि लागोस् उहाँलाई।
राष्ट्रिय शक्ति नेपालको एजेन्डामा लिङ्गदेनजी आउनु भनेको एउटा परिवर्तन हो, नयाँ परिवर्तन हो। एउटा चाहिँ कुनै तपाईँहरूले गरेको देशव्यापी र विदेशसम्मको सहकार्य सबैको।
होइन उहाँ होइन यसो रहेछ, रापर मान्छे खुसी भयो उहाँले चाहिँ इलेक्सन जित्दाखेरि। त्यसकारण हामीलाई चाहिँ राम्रो लाग्छ, किनभने हामीले पनि त्यही एजेन्डा उठाइराखेका थियौँ पछिल्ला दिनमा, सबैले धोका दिएको देखेर र मुलुक सकिने हिसाब भएको हुनाले, र हामी पनि देशभरि फैलिँदैछौँ। अब हामी बिस्तारै अब जिल्ला जिल्लामा पुग्दैछौँ, 77 जिल्लामा पुगेर सङ्गठन विस्तार गर्दैछौँ। इलेक्सन भइहाल्ने भयो भने त्यो बेलामा हामीहरू पनि एउटा शक्तिको रूपमा आयौँ भने पछि चुनावी तालमेल राम्रो जोसँग पनि हुन सक्ने खालको स्थिति दुईवटा किता हुन्छन् भनिहाल्यौँ हामीहरूले, धेरै आवश्यकतै छैन। त्यस हिसाबमा मैले मूल्याङ्कन गर्छु। उहाँलाई साधारण नठाने हुन्छ।
तर हजुरले भने जस्तै तपाईँको पनि छिमेकी पाँच पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे र अहिले पनि भइराख्नु भएको मान्छे फेरि पनि सभापति हुनुभयो नि, नयाँपन त आएन भन्ने कुरा आयो नि त।
होइन त्यो त होइन, यसो छ सुन्नु, अब मेरो छिमेकी हो देउबाजी, मेरो छिमेकी हो। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त उहाँ कायदाको मान्छे लाग्छ, किनभने नि यो भ्रष्टाचार गर्ने प्राडो, पाजेरो, सुरा, सुन्दरी, ब्याङ्कक पठाउने, पार्टी कार्यालयमा ब्लू फिल्मका उहरू लगायतका सबै कुराको जन्मदाता मानिन्छ उहाँलाई। हेर्नु, अनि उहाँसँग नाइ भन्ने केही पनि छैन, जसले जे मागेको दिइहाल्नुहुन्छ। मन्त्रीमण्डल 64 जनाको बनाउन भन्दा पनि ओके होइन। अब उहाँलाई अहिले हामीले दोष दिने त ठाउँै छैन। म प्रतिपक्षमा छु बाबा, मलाई अहिले जनताले म्यान्डेटै दिएको थिएन, मलाई प्रधानमन्त्री नबनाऊ न म खान्न भनेर 10 चोटि रिजेक्ट गर्नुभयो उहाँले। अब कहाँ चितवन सितवन कताबाट एकदम लड्डु खाएर मुख मिट्याउँदै हजुर खाइदिनु पर्यो, हजुर खाइदिनु पर्यो भन्दा भेटेको उहाँले, अथवा त्यसो गराइएको कतैबाट।
किनभने यहाँ त केही नै छैन, मैले पहिल्यै भनिहालेँ, उहाँहरूको बसमा केही पनि छैन।
कहाँबाट गराइन्छ त्यसो भएदेखि? उहाँ थाहा पाइकन प्रधानमन्त्री हुनुहुँदो रहेछ त उहाँ।
अब यो होइन, यो होइन, यो अब कहीँबाट गराइन्छ, बुझिहाल्नुभयो तपाईँले। अनि सुन्नु, त्यति गरेर एउटा झन्डै झन्डै 2/3 मेजोरिटीको सरकारका मान्छे झिकेर एउटा प्रतिपक्षीमा बसेको 63 सिटवाला मान्छेलाई प्रधानमन्त्री बनाइन्छ भने त्यो सभापति, काङ्ग्रेसको सभापति फेरि उहाँलाई बनाउनु के ठुलो कुरा हो? त्यो त सामान्य कुरा हो।
परिवर्तन भएन नि त भित्र।
परिवर्तन त हुनु गराउनु नै छैन, परिवर्तन त गराउने होइन, मुलुक सक्नु चाहिँ छ नि त,
गगन थापा जस्ता व्यक्ति त नयाँ चाहिन्छ भनिरहनु भएको थियो नि त, के थियो एक कुरा?
होइन। अब अरूको धेरै कुरा अहिले म नगरौँ।
होइन,
अब उहाँले यो मैले सभापति जित्नुहुन्छ भनेकै हो, पहिल्यै भनेको हो। किनभने प्रधानमन्त्री त हुन सक्यो भने त्यो पार्टीमा प्रकाश मानजी जस्ता मान्छे पनि त छन् नि। गणेश मानजीको सोकल छोरो, सोकल हो कि साँच्चै हो कि के हो, उहाँकै छोरो भन्छन्, छोरै होला उहाँको जस्तो लाग्छ, साँच्चै हो होइन।
साँच्चै होला नि।
प्रकाश दुईवटा छन् नि त, दुईवटा हो, एउटा धर्मपुत्र, एउटा के म राम्रो चिन्दिनँ है उहाँहरूको फ्यामिलीलाई। तर जे होस् उहाँले अब हुनसक्छ उहाँलाई पनि अलि राम्रै आर्थिक आयो होला अथवा राम्रै पोस्टको अफर आयो होला। गणेशमानजीले रुँदै छोडेको पार्टी हो, किसुनजीले पनि रुँदै छोडेको पार्टी हो। किसुनजी जसलाई हाम्रो एउटा सादगी मान्छे भन्छौँ, सुरा एउटा त्यो एउटा सुराई र छाता लिएर प्रधानमन्त्री कार्यालयबाट निक्लेको प्रधानमन्त्रीले छोडेको पार्टी हो त्यो। बीपीले भनेको जस्तो पार्टी रहेन त्यो। भनेपछि र त्यतिखेर राजाले गणेशमानलाई तिमी प्रधानमन्त्री खाऊ भन्दाखेरि म खान्न भनेर छोड्ने बाउको छोराले अघिल्लो दिन शेरबहादुर देउपा यो कारणले हुँदैन, यो कारणले अयोग्य भन्दै इन्टरभ्यू दिँदै दुनियाँभरि गर्दै हिँड्ने अनि ठ्वाक्क मत हाल्ने बेलामा चाहिँ जिताउने भनेपछि त्यहाँ स्वार्थ छ कि छैन? प्रश्न बुझ्नु न तपाईँले कुरा। दुईटा कुराको त्यहाँ हुनसक्छ, एउटा निकै राम्रो रकम द्रव्य भेटेको हुनसक्छ, अर्को प्रधानमन्त्री नै खालास त उप प्रधानमन्त्री खालास, गृहमन्त्री खालास भनेर प्रलोभन देखाइएको हुनसक्छ। तर उहाँले धर्म छाड्नुभयो। अर्थात् गणेशमानजीलाई त हामी पनि मान्थ्यौँ, हामी कम्युनिस्ट भए पनि गणेशमानजीलाई, किसुनजीलाई, बीपीलाई हामीले पनि नेपाली छोरा हुन् भनेर मान्थ्यौँ। इलेक्सन त फेरि आउला नि त, त्यो बेलामा अब प्रकाशमानजी कहाँ पुग्नुहुन्छ थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ।
यो विषयमा त अब सुजाता कोइरालाले पनि देखाइन् नि आफ्नो व्यवहार, होइन?
होइन, यो उहाँहरूलाई त यो मलाई अहिले धेरै नेताको बारेमा केही भन्न त्यस्तो कसैलाई, किनभने त्यो जनताले आफैले भन्दा भन्दा वाक्क भइसके।
होइन, उहाँहरूले गर्दा तपाईँको छिमेकीले जित्नुभयो नि त, त्यो कुराले गर्दा
होइन राजेन्द्र के अरे होइन, हाम्रो छिमेकीले जित्ने यी सभा यी सम्मेलनहरू यो पोलिटिकल भन्दा मुलुक जोड्ने र बनाउने कुरापट्टि त्यतापट्टि जाउँ न।
हो, यही कुराले गर्दा तपाईँको कनेक्सन हुन्छ नि त जोड्नको लागि त। यसरी खेल्दा रहेछ नि त, कसरी जोड्न सकिन्छ भने।
जसरी पनि यिनीहरू एकैछिनमा परिवर्तन हुन्छन्। के गर्नुहुन्छ तपाईँ? अघिल्लो दिनसम्म एउटा इन्टरभ्यू हुन्छ, यो नालायक हो, नालायक भनेर आफैले आफूलाई नालायक घोषणा गरेको, राजाले पनि नालायक भनेर प्रजातन्त्र पनि लगेर बुझाइदिएको, पाँच पाँचचोटि भएको मान्छेलाई हराउनु पर्छ भनेर तपाईँले प्रकाश मानजीको इन्टरभ्यू हेर्नु न, मैले त रिपिटेडली हेरेको
यो विषयमा त डाक्टर शेखर कोइराला त आँटी र एउटा चाहिँ राष्ट्र केही देखिन्छ।
होइन। हो, देखिन्छ, देखिदियो, कमसेकम एउटा स्ट्यान्डमा त आए, एउटा कमसेकम एउटा स्ट्यान्डमा चाहिँ देखिए।
सुजाता जस्ताहरूले सहयोग गरेको भए केही हुने सम्भावना थियो, अब आफ्नै परिवारबाट त्यस्तो भयो होइन।
होइन, अब सुजाताजीहरूले, अब भनौँ न, अब प्रकाश मानजीहरूले, विमलेन्द्र निधिहरूले त्यो मत दिएको भए उहाँ जित्नुहुन्थ्यो। अलिकति काङ्ग्रेसमा केही फरक, केही न केही रूपमा फरक हुन्थ्यो होला, तर त्यो गर्नु भएन उहाँहरूले। त्यो उहाँहरूको प्रजातान्त्रिक अधिकार हो, let them enjoy. Election चाहिँ गर्न दिनु न, इलेक्सन चाहिँ होस्। अबको इलेक्सनमा को कता पुग्छ भन्ने कुरा हामी पनि तयार भएर निक्लिसकेका छौँ,
रेडी हुनुहुन्छ तपाईँहरू, तर गफै मात्रै गर्छ डाक्टर रामगोपाल फेरि भन्ने मान्छे होला नि, यत्रामा आँटीसँग करोडौँ अरबौँको कुरा हुँदो रहेछ, तपाईँहरू नाथे भन्ने पनि छ नि।
रेडी छौँ हामीहरू। होइन, अब हेरौँ न, करोडौँ अरबौँको खेल चाहिँ हुन्छ। अब त्यो करोडौँ अरबौँ खेललाई कसरी न्युट्रलाइज गर्ने भन्ने कुरा हामी त्यसको पनि एक्सर्साइज गर्दैछौँ। पैसाले मात्रै हुँदो रहेछ भन्ने पनि हुनसक्छ नि त।
हुनसक्छ?
किन सक्दैन?
यहाँ त विनोद चौधरी जस्ता मान्छे पनि मधेसी जनता आइरहनु भएको छ।
होइन, अब समावेशीमा अब आरक्षणका सिटमा विमल के अरे विनोद चौधरीहरू पुग्छन्, कसका धनी धनी मान्छेका सिटमा उमेश श्रेष्ठहरू पुग्छन् भनेपछि त्योभन्दा खिल्ली उड्नुपर्ने ठाउँ केही छ र अहिलेको संविधानको, अहिलेको प्रजातान्त्रिक प्र्याक्टिसेसको छैन नि।
उमेश श्रेष्ठहरू।
खिल्लीमा पनि महाखिल्ली, मानव जनता केही न केही, उहाँहरू 200-300 मान्छेले जसो गरे पनि हुने, जे गरे पनि हुने। सधैँभरि त्यस्तो नहोला नेपालमा। नेपालका सुन्दर भविष्य छन् भन्ने म मान्यता राख्छु। नेपालको नयाँ जेनेरेसन अगाडि बढ्दैछ र नेपालका सुन्दर दिन छन्। त्यसकारण सबै जाग्नु जरुरी छ। युथहरूले नेपालको लागि, राष्ट्रको लागि जाग्न जरुरी छ, देशभरिका पनि देश बाहिरका पनि। मसँग त एकदम राम्रो राम्रो खबर छन् अहिले, तपाईँलाई भन्न पनि मिल्छ होला।
भन्नुहोस्।
मलाई अहिले त युकेबाट मसँग रेकर्ड पनि छ, म्यासेज पनि छ, सबै कुरा छ। हजारौँको सङ्ख्याले हामीहरू तपाईँहरूसँग आउँदैछौँ। भ्रष्टाचारीहरू हामीहरूले पनि बाहिर बसेर देखेका छौँ। हामीहरू तपाईँहरूसँगै आउँदैछौँ, नेपाल फरक पार्न सकिन्छ भनेर गुड म्यासेजहरू आइरहेछन्, इन्भिटेसनहरू आइरहेछन्। त्यो त एउटा एक्जाम्पल मात्रै दिएको, संसारैभरिबाट आइरहेछ। र बाहिर बस्ने 70 लाख नेपालीहरूले पल पल गनेर बसेका छन्, कसले कुन दिन के गरो के बोलो। अहिलेको एज भनेको एज अफ मिडिया, मिडियाले गर्दाखेरि एकैछिनमा विश्वभरि कुरो पुग्दो रहेछ, सबै मान्छेले थाहा पाइसकेका छन्। त्यसकारण आउने इलेक्सन कस्तो हुन्छ हेर्दै जाउँ।
नेताहरूको मुटुको ढेँडो ठोकेकै छ त हजुरले भने जस्तै
नट तालु ओठ सुकिसक्यो उहाँहरूको, किनभने उहाँहरूले अब कता कता लुकाउनु भएको छ, त्यो पनि खोजी नीति हुनसक्छ। उहाँहरूले गरेका कर्तुतहरू पर्दाफास हुन सक्छन्।
हुन सक्छ, सबै गर्न सकिन्छ।
किन सकिँदैनन्? मान्छे टाउको हिजो त्यो एमसिसीकै लागि ल्याइएको हो, देउपालाई एमसिसीकै लागि ल्याइएको हो, टाउको फुटाउन तयार भए मान्छे, ज्यान दिन तयार भए देख्नु भएकै होला तपाईँले।
त्यो त देखियो।
भनिसकेपछि पैसाले मात्रै हुँदो रहेछ र? पैसाले मात्रै प्रकाशमानजी जस्ता मान्छेहरूलाई किनबेच गर्न सकिएला, ओभरनाइट आफ्नो पक्षमा पार्न सकिएला,